पुरुषलाई कमजोर बनाउने कुराहरू गएको हप्तामा पनि हेरेका थियौँ। त्योभन्दा अगाडि क्यारेक्टर एन्ड करेज र क्यारेक्टरको पनि कुरो गरेका थियौँ। र आज पनि एउटा बलियो पुरुष बन्नको लागि उसले आफ्नो श्रीमतीलाई अधीनमा राख्नु होइन कि अगुवाई गर्न सक्नुपर्छ। कतिपटक हामी श्रीमतीलाई अधीनमा राख्न खोज्छौँ, त्यो बाइबलले कहिले पनि भनेको छैन। हो, श्रीमतीहरूलाई आफ्नो पतिको अधीनमा बस भनेको छ, तर श्रीमानलाई चाहिँ आफ्नो पत्नीलाई चाहिँ दासी बनाऊ अथवा नोकर बनाऊ, पत्नीमाथि शासन गर, कुटपिट गर भनेर त्यो अधीनमा राख्ने कुरो छैन। अगुवाई गर्नुपर्ने कुरो चाहिँ बाइबलले बताउँदछ। त एउटा पुरुष जसमा पुरुषार्थ छ उसले आफ्नो श्रीमतीलाई अगुवाई गर्न सक्नुपर्छ। यसको बारेमा कुरा गर्दाखेरि बिली ग्राहम जो विश्व प्रख्यात प्रभुका दास हुनुहुन्थ्यो, केही वर्ष अगाडि उहाँ बित्नुभयो। लाखौँ मान्छेलाई प्रभुमा ल्याउनु भयो उहाँले। तर उहाँको जीवनको सुरुवात त्यस्तो महान तरिकाले भएको थिएन। उहाँ साधारण एउटा किसानको छोरो, गाई बस्तुको दुध बेचेर जीविकोपार्जन गर्ने परिवारमा उहाँ जन्मिनु भएको। तर 18-19 वर्षकै, 16-17 वर्षकै उमेरमा प्रभुले बोलाउनु भयो। 18, 19, 20 वर्षको उमेरमा आइपुग्दासम्म उहाँलाई साँच्चै एउटा विशिष्ट खालको वरदान प्रभुले दिनुभएको। त्यो चाहिँ के भनेदेखि बिली ग्राहमले जहाँ प्रचार गर्दाखेरि पनि मानिसहरू विश्वास गर्न घुइँचो लाग्थ्यो। त्यसपछि उहाँभन्दा हुने खाने, जान्ने, पढे लेखेका साथीहरूले भने कि ल हामी चाहिँ ठुल्ठुलो कार्यक्रम योजना गर्न सक्छौँ, पैसा जुटाउन सक्छौँ, तर प्रचार गर्नलाई चाहिँ बिली ग्राहमलाई बोलाउनुपर्छ, किनभने यसमा यो जुन वरदान छ त्यो हामी कसैमा छैन भनेर साथीहरूले उनलाई त्यसपछि ठुल्ठुलो कार्यक्रममा सुसमाचारको सभा सम्मेलनमा प्रचार गर्न बोलाउँथे। उनको साधारण प्रचारले गर्दाखेरि पनि सयौँ मान्छेहरू प्रभुलाई ग्रहण गर्न पुग्थे। तर उनको स्थानमा अरू कसैले प्रचार गर्दाखेरि दुई चारजना यसो फाटोफुटो मात्रै गर्थे। यो सबैले स्वीकारे कि बिली ग्राहममा चाहिँ परमेश्वरले विशिष्ट खालको सुसमाचार प्रचार गर्ने वरदान दिएको छ भन्ने कुरा थाहा पाएर बिली ग्राहम त्यस्तो प्रकारले प्रचार गर्दै एउटा प्रचार गर्ने सिलसिलामा एकजना बहिनीसँग उनको भेट हुन्छ। विशेष गरी उनलाई त त्यति मतलब थिएन, उनी एकदमै प्रभुमा आफ्नो दिलो ज्यानले प्रभुले दिएको वरदानलाई म प्रयोग गर्छु भनेर विचार गर्दै थिए। अनि यी बहिनी चाहिँ त्यति बेलामा प्रख्यात मिसनरी डक्टरकी छोरी, चीनमा त्यति बेलामा चीनमा कम्युनिस्ट शासन आएको थिएन, प्रजातान्त्रिक शासन नै थियो भने पनि हुन्छ। एउटा त्यति बेलाको पुरानो प्रवृत्तिमा चीनमा धेरै लामो समयसम्म मेडिकल डक्टरको रूपमा सेवा गर्ने मिसनरीको छोरी अमेरिका अब कलेज पढ्नको लागि फर्केकी थिइन्। चीनमै हुर्किएको, चीनमै स्कुल पढेको, तर कलेज पढ्नको लागि चाहिँ उनी अमेरिका फर्केकी थिइन्। र एउटा हेर्दाखेरि पनि एकदमै ह्यान्डसम लुकिङ म्यान, अनि बोल्ने शैली पनि त्यस्तै गजबको आकर्षक। अनि उनले प्रचार गर्दा थुप्रै मान्छेले विश्वास गरेपछि त यी मिसनरीकी छोरी उनी पनि प्रभुमा साह्रै कटिबद्ध थिइन्। उनले पनि भनेको थियो, हे प्रभु मलाई यस्तो श्रीमान दिनुहोस् जो साँच्चै परमेश्वरको लागि बेचिएको छ। अनि बिली ग्राहमले आफ्नो बायोग्राफीमा लेख्नु भएको छ, नभन्दै यो रुथ उनको नाम हो, मिटिङ सबै सकिसकेपछि रुथले आएर आफै परिचय दिइन्, म फलानु फलानु हुँ, म फलानु ठाउँबाट आएको, मेरो बुवा यस्तो यस्तो हुनुहुन्छ। अनि बिली ग्राहमले साधारण हिसाबले यसो हेर्दाखेरि त मान्छे त सुन्दरी त सुन्दरी नै छ, पक्कै पनि यसले मलाई मन पराएरै भेट्न आएकी होला भनेर मनमा चिसो त पसिसकेको थियो। त्यसको एक दुई पटक फेरि यस्तै कार्यक्रममा भेट हुँदाखेरि त्यो बहिनीले उनलाई प्रस्ताव राख्यो, बिली ग्राहम म साँच्चै तपाईँलाई मन पराउँछु, तपाईँ के भन्नुहुन्छ? बिली ग्राहमले पनि भन्यो, हो मलाई पनि तपाईँ मन त परेको छ, म पनि तिमीलाई मन पराउँछु। तर ती बहिनीले एउटा प्रस्ताव राखिन्, यदि तिमी मसँग बिहा गर्न चाहन्छौ भने मेरो एउटा शर्त छ। त्यो के भनेदेखि मेरो बुवा चीनको मिसनरी हुनुहुन्छ, चीनमा सेवकाई गर्दै हुनुहुन्छ र मेरो बुवा अब लगभग रिटायर हुने बेला भइसकेको छ। जोसँग म बिहा गर्छु त्यो व्यक्ति पनि चीनमा मिसनरी हुनको लागि तयार हुनुपर्छ।
यदि तिमी मसँग बिहा गरेर म पनि कलेज सकेपछि चीनमै सेवा, बाउको सेवामा निरन्तरता दिनको लागि जाने हो, तिमी मसँग आउन चाहन्छौ भने म बिहा गर्न तयार छु। अनि बिली ग्राहमले त्यतिखेर उनलाई भनेको एउटा वाक्यांश छ, मन त परेकै हो, एकदमै राम्रो मिजाजकी केटी, सुन्दरी पनि त्यस्तै, अब मिसनरीकी छोरी, दुःख कष्टसहित प्रभुको राज्यमा आफ्नो जीवन दिएको। त्यो बेलामा मिसनरी हुनु आजको जस्तो एकदमै त्यो ऐस आरामको जीवन थिएन, धेरै दुःख कष्ट हुन्थ्यो। अनि उनले भने, हेर रुथ, मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ, त्यस्तै किसिमले श्रीमतीको शिर श्रीमान हो र हामी ख्रिस्टको मण्डली भएको कारण मलाई मेरो शिरले जहाँ पठाउनुहुन्छ म त्यहाँ जान्छु र त्यसपछि मेरो शिरले मलाई जहाँ पठाएपछि तिमीले पनि तिम्रो शिरले जहाँ लान्छ त्यहाँ जान तयारी हुनुपर्छ। हो, यदि प्रभुले मलाई चीनमा जा भन्यो भने म चीन जान तयार छु। यदि प्रभुले मलाई भारतमा जा भन्यो भने म भारत जान तयार छु। यदि प्रभुले मलाई कहीँ नजा अमेरिकामै बस भनेर सेवा गर भन्छ भने म अमेरिकामै बस जान्छु। तर त्यस्तो स्थितिमा प्रभुले मलाई डोर्याउँदाखेरि म त्यहाँ जानुपर्छ र त्यहाँ तिमी आउन तयार हुनुपर्छ। यदि त्यो छ भने म तिमीसँग बिहा गर्न तयार छु, होइन म चीनमै जानुपर्छ भन्ने तिम्रो अडान छ भने चाहिँ म तिम्रो अडानलाई स्वीकार गर्न सक्दिनँ। किनभनेदेखि प्रभुले मलाई त्यो कन्भिक्सन दिनु पर्यो, प्रभुले मलाई बोलाउनु पर्यो, प्रभुले भन्नु पर्यो तिमी चीनमा जाऊ, अनि त्यो भनेको खण्डमा म चीन पनि आउन तयार छु। तर के प्रभुले मलाई भारतमा जा भन्दाखेरि तिमी भारत आउन तयार छौ? के प्रभुले मलाई तिमी अफ्रिकामा जा भनेको खण्डमा तिमी अफ्रिका आउन तयार छौ? अनि रुथ आफैले भनेको छ, त्यति नै खेर मलाई निश्चित भयो कि यो मान्छे साँच्चै श्रीमान हुन लायकको व्यक्ति हो, यसमाथि म भर पर्न सक्छु, यसमाथि म विश्वास गर्न सक्छु। र बिली ग्राहम र रुथको वैवाहिक जीवन, सेवकाईको जीवन विश्वमा अत्यन्त उदाहरणीय जीवन बन्यो। दुवैजनाको जीवन पर्यन्त मरुन्जेलसम्म मरिसकेपछि पनि आज उहाँ लाखौँ मानिसको प्रेरणाको स्रोत। उहाँको वैवाहिक जीवनदेखि लिएर सेवकाईमा इमान्दारिताको कुरा गर्दाखेरि पनि व्यक्तिगत जीवनमा त्यो ऐस आराम, बिली ग्राहम जस्तो प्रख्यात मान्छे कुनै राष्ट्रपति पनि थिएन, कुनै फिल्म को अमिताभ बच्चन जस्ता व्यक्ति पनि भएनन्, हलिउडका एक्ट्रेसले पनि त्यो ख्याति पाएन। अमेरिका उनको जीवनकालमा झन्डै 6-7वटा राष्ट्रपति आए, 8वटा राष्ट्रपति मेरो विचारमा, यति सबै अमेरिकी राष्ट्रपतिले बिली ग्राहमको सामनेमा घुँडा टेकेका छन् प्रार्थनाको लागि। त एउटा पुरुषको जीवनमा त्यस्तो प्रकारको परमेश्वरबाटको कन्भिक्सन हुनुपर्छ। म आफ्नो उदाहरण तपाईँलाई भन्छु, मेरो श्रीमतीको उदाहरण धेरैचोटि भनिसकेको छु। मलाई पनि मन पर्यो अनि हामी दुईजनाले मन परापर भइसकेपछि मैले व्यक्तिगत रूपले भेट्न पाएको थिएन मेरो हुनेवाला श्रीमतीलाई, किनभने त्यो कलेजमा केटाकेटीसँगै कुरा गर्नै पाइँदैन थियो। कुरा गर्नको लागि पनि केही कारण छ भने स्कुलको डिनसँग पर्मिसन लिएर के को लागि भेट्ने हो, कुनै थर्ड पार्टीको उपस्थितिमा मात्र कुरा गर्न पाइन्थ्यो त्यहाँ। तर एक दिन मैले मौका छोपेँ। मेरो श्रीमती बिरामी भएर अस्पताल गएको कुरा सुनेपछि शनिबारको दिन थियो, म पनि त्यसपछि अब छुट्टीको दिन त्यत्तिकै बस्नुभन्दा म सहरमा कुन अस्पतालमा गएको थाहा पत्ता लगाएर अस्पतालमा उसको टिकट नम्बर पर्खिरहेको बेलामा त्यही बिरामी पर्खिने ठाउँमा गएर मैले श्रीमतीलाई भेटेँ। ऊ पनि अर्को एकजना साथीसँग, केटी साथी बर्माको थियो। मैले त्यति बेला श्रीमतीलाई भनेको थिएँ, हेर म बिहा गर्न तयार छु तिमीसँग, तर म आज इमान्दार भएर भन्छु, मैले एउटा शब्द अङ्ग्रेजीमा भने I have no one and I have nothing. अब नो वान भन्नुको मतलब मेरो घर परिवारबाट म जन्मसिद्धै तिरस्कृत भएको व्यक्ति हुँ। अरू वास्तवमा मलाई साथ दिने मेरो त्यस्तो त्यति बेलामा म कुनै मानिससँग बोलचाल गर्नै नसक्ने व्यक्ति थिएँ। मेरो खास त वास्तवमा मलाई साथ दिनको लागि तयार कोही पनि छैन र I have nothing भनेको मतलब मसँग केही पनि छैन, न मेरो जागिर छ, न म बाइबल स्कुल सिद्ध्याउन आँटेको 2-3 महिना मात्र बाँकी थियो।
यो 92 को करिब करिब नोभेम्बरतिरको कुरो हुन सक्छ। यो म मार्चमा ग्रेजुएट हुँदै थिएँ, 93 को मार्चमा कि फेब्रुअरीमा। I have no one and I have nothing. केवल परमेश्वर मात्र मेरो एउटा अन्तिम सहारा हुनुहुन्छ। के तिमी मसँग विश्वास गर्छौ त विवाह गर्नको लागि भन्दाखेरि मेरो श्रीमतीले भनेको थियो, मलाई कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन, यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने मेरो लागि त्यो पर्याप्त छ। त्यो हाम्रो पहिलो म्यारिज प्रपोजलमा गरिएको कुरो हो र नभन्दै आजका दिनसम्म प्रभुले बडो गजबले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको छ। जीवनमा धेरै उतार चढाव आए, तर मेरो श्रीमतीलाई आजको दिनसम्म मलाई खान पुगेन, मलाई लाउन पुगेन, मलाई सुख भएन, मलाई यो भएन, अहिलेसम्म कुनै गुनासो छैन। मैले गल्ती गर्दाखेरि कहिलेकाहीँ गाली गर्छ, त्यो बेग्लै कुरा हो मेरो भलाइको लागि, तर उसले आफ्नो जीवनको लागि, आफ्नो स्वार्थको लागि अहिलेसम्म परमेश्वरको सामनेमा पनि म भन्न सक्छु, सुनेको छैन मैले, तिमीले गर्दाखेरि मलाई यो दुःख भयो भनेर। मैले दुःख दिएको छु मेरो श्रीमतीलाई, र त्यस्तो स्थितिमा पनि मलाई सम्हालिनको लागि उसैले मद्दत गरेको छ। गल्ती गर्ने म, क्षमा माग्ने मेरो श्रीमती हाम्रो परिवारमा जहिले पनि मलाई थाहा छ गल्ती मैले गरेको छु, क्षमा मैले माग्नुपर्ने हो, मैले नम्र गर्नु हो, तर मभन्दा पहिले श्रीमतीले क्षमा मागिदिने। त एउटा असल पुरुष बन्नको लागि मैले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै गल्ती गरेँ जीवनमा, मैले धेरै दुःख दिएँ मेरो श्रीमतीलाई, मेरो छोरालाई मैले। तर लड्दै पछार्दै र श्रीमतीको सहायता र परमेश्वरको सहायताबाट आजको दिन तपाईँको सामनेमा यो गवाही दिन सक्ने प्रभुले बनाएको छ। त असल पुरुष बन्नको लागि पवित्र आत्माको उपस्थिति बिना सम्भव छैन। र जब हामी असल पुरुष बन्छौँ, असल पति त्यसपछि बन्न सक्छौँ भने त्यसपछि हामी हाम्रो श्रीमतीलाई पनि अधीनमा राख्ने होइन, अगुवाई गर्ने, बाटो देखाउने। श्रीमतीहरू पनि हामीमा भर पर्छन्, त्यसपछि उनीहरू पनि सुरक्षित महसुस गर्छन्। उनीहरूलाई त्यसपछि ढुक्क भएर अब मेरो बुढालाई मैले नियन्त्रण गर्नु पर्दैन, मैले गाली गर्नु पर्दैन, अब मेरो बुढालाई मैले के भन्छ त्यो, यसले कहाँ के गल्ती गर्छ भनेर चिन्ता पनि गर्नु पर्दैन। मेरो बुढा मलाई सम्हाल्न सक्छ, मेरो परिवारलाई म अब मेरो बुढाको सुरक्षा मुनि ढुक्क भएर बस्न सक्छु भन्ने त्यो आत्मा तब आउँछ जब तपाईँ साँच्चै आफ्नो श्रीमतीलाई अगुवाई गर्न सक्नुहुन्छ। यदि आफ्नो श्रीमतीलाई अगुवाई गर्न सक्नु भएन भने त्यहाँ एउटा छुट्टै प्रकारको आत्मा आउँछ। आउनुहोस् हामी थियाटिराको मण्डलीलाई प्रभुले दिएको वचन हेरौँ। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ पल्टाइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी ईजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदय जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? थियाटिराको मण्डली धेरै मेहनत गर्ने मण्डली, धेरै परिश्रम गर्ने मण्डली, परमेश्वरको राज्यको लागि एकदमै खटिने मण्डली। तर त्यो मण्डलीलाई एउटा आत्माले बडो नराम्रोसँग बन्धनमा राखेको कुरो यहाँ हामी देख्दछौँ। अनि यो ईजेबेल भन्ने कुरो तपाईँले पहिलो राजा 16, 17, 18, 19, 20, 21 अध्यायभरि पढ्नु भएको छ भने बडो स्पष्टसँग देख्नुहुन्छ। त्यो चाहिँ एउटा विशेष ऐतिहासिक स्त्री थिए, तर प्रकाशको पुस्तकमा भएको चाहिँ ऐतिहासिक व्यक्तित्व नभएर यो दुष्ट आत्मा। पहिलो राजाको किताबमा भएको ईजेबेलको आत्मा प्रकाश 2 अध्यायमा आएर यो अहिलेसम्म कार्यरत छ। त्यसै कारण मैले आज यहाँको सामनेमा राख्न खोजेको कुरो चाहिँ यो ईजेबेलको आत्मा, आहाबको आत्मा, एलियाको आत्माको बारेमा गएको हप्ता केही दिन अगाडि अमेरिकाको एउटा पास्टर मार्क ड्रिस्कोल भन्ने व्यक्तिले बडो गजब राम्रोसँग प्रचार गर्नुभएको छ। मैले मेरो फेसबुकमा पनि त्यो राखेको छु। यदि अङ्ग्रेजी बुझ्नुहुन्छ भने कृपया त्यो मेसेज तपाईँले सुन्नुहोस्, त्यसले तपाईँको आँखा कान खुल्नेछ। नेपाली मण्डलीको अवस्था प्राय हामी पास्टर अगुवा र हाम्रा विश्वासी भाइहरूलाई पनि थाहा भएकै कुरो हो। नेपालको मण्डलीमा जुन प्रकारको आर्थिकी अविश्वासयोग्यता छ त्यो अति गहिरो छ। त्यसपछि धेरै पास्टरहरूका दुईटा श्रीमतीदेखि लिएर राखेका कुराहरूदेखि लिएर कतिपय एल्डर डिकनहरूका दुईटा श्रीमती भएको कुरो हामीले खुलस्त देखिरहेछौँ। व्यभिचारको कुरो एकदमै व्याप्त छ र अन्तिममा विभाजन, मनमुटाव, तितोपना, दुश्मनी, कलह, झैझगडा, जसले गर्दाखेरि यो ईजेबेलको आत्मा आज नेपाली मण्डलीमा पनि व्याप्त भएको छ। प्रशस्तै यो आत्माले काम गरेको छ, जसको कारण नेपाली मण्डलीमा जुन प्रकारको आत्मिक आनन्द सुरु सुरुका दिनमा थियो। अब तपाईँहरू कतिजना सायद गणेश भाइ र मेरो अनुपातमा केही वर्ष पछि नै विश्वासमा आउनुभएको हुनसक्छ। हाम्रो सामेलज्यूको उमेर के कति भयो मलाई त्यति थाहा छैन, कहिले विश्वास गर्नुभएको। तर गणेश भाइ र मैले चाहिँ 80को दशकमा, 80को दशकको सुरुवातकै वर्षमा होला सक् हामीले विश्वास गरेको हो, 1980को दशकमा। त्यो बेलामा मण्डलीमा छुट्टै आत्मा थियो, त्यहाँ बडो गजबको पवित्रता थियो, शुद्धता थियो। तर त्यति बेला नै पनि, त्यही बेलामा पनि यो ईजेबेलको आत्माले टाउको घुसारिसकेको थियो रुपियाँ पैसाको लोभद्वारा। 1986को कुरो हो। जुन मण्डलीमा म थिएँ त्यहाँ ईजेबेलको आत्मा आएर पास्टरको जीवनमा लोभको आत्मा हालेर मण्डलीको जग्गाको लागि यति मारामार, मुद्दा मामिला, पिटापिट, मण्डलीमा कालो झन्डा लिएर पनि आए। हेर्नुहोस्, आराधना गर्ने ठाउँमा कालो झन्डा, त्यो पनि त्यो मण्डलीको जग्गा किन्ने मिसनरी आएको थियो। अनि त्यो मिसनरीले चाहिँ पास्टरकै जुन पास्टरले दुईजना मिलेर जग्गा खाएको थियो, अनि त्यसकै पक्षमा मैले उनीहरूलाई नै अब दिएको हो भनेर मिलाउन खोज्दाखेरि अरू अगुवाहरू कालो झन्डा लिएर आएको थियो मण्डलीमा। त्यसपछि मारपिट पनि भयो, त्यसपछि उनीहरूले मुद्दा पनि हाले। तर अब जसको नाममा जग्गा छ त्यसले खाएपछि त्यहाँ अरू कुनै नियम कानुन लाग्ने कुरै भएन। अनि ती दुईजना पास्टरले त्यो जग्गा खाएरै छोडे। तरै पनि त्यो बेलामा अझै पनि विश्वासीहरूमा त्यो पवित्र आत्माले काम गरेको महसुस छ। विश्वासीहरूसँग भेट्दाखेरि बडो खुसी हुन्थ्यौँ। तर आज नेपाली मण्डली टुक्रा टुक्रा हुँदैछ। पास्टर, ठुल्ठुलो पास्टरहरूलाई यस्तो विषयमा केही सरोकार नै छैन, चिन्ता नै छैन। सबभन्दा मलाई दुःख लाग्ने कुरो के छ भने विभाजन छ, त्यो ठिकै हो, तर अहिले यस्तो परिस्थिति भइदियो कि यी वरिष्ठ पास्टर दाजुहरूले पनि विभाजनलाई चाहिँ एउटा सामान्य कुरो लिइदियो। यहाँ यो भइरहन्छ, केही फरक पर्दैन। एक आपसमा भएको दुश्मनीलाई पनि सामान्य कुरो लिइदियो, कोही बोल्दैनन् यसको बारेमा, यो चाहिँ नहुनु पर्ने हो भनेर। त्यसै कारण आज नेपालको चर्चमा टुक्रा टुक्रा हुनु र त्यसपछि विश्वासीहरूमा एक किसिमको त्यो बन्धन आउनु, मण्डलीमा कहिले पनि पवित्र आत्माले दिने त्यो चङ्गाईका दान वरदानहरू प्रष्ट रूपले नखोल्नु, आशिषका अनुभवहरू पनि गर्न नसक्नु, गरिबीको रेखाले विश्वासीलाई जहिले पनि थिचेर राख्नु, यी सबै हुनुको पछाडिपट्टि मण्डलीलाई कमजोर बनाउने आत्माको निम्ति हामीले ढोका खोलेका छौँ। र जब त्यो ढोका खोल्दाखेरि आउने आत्मा हो मण्डलीलाई नियन्त्रण गर्ने आत्मा, पुरुषलाई कमजोर बनाउने आत्मा ईजेबेलको आत्मा हो। अब ईजेबेलकै कुरो गर्दाखेरि हामी 16 अध्यायमा जाउँ त। पहिलो राजा 16 अध्यायलाई खोलिराख्नुहोस्। 16, 17, 18, 19, 20, 21 अध्यायसम्म हामी केही पदहरू हेर्नेछौँ। किन यो आत्माले चाहिँ पुरुषलाई बढी आक्रमण गर्छ? किनभनेदेखि जब पुरुष कमजोर हुन्छ त्यसपछि मण्डली कमजोर हुन्छ। जब मण्डली कमजोर हुन्छ त्यसपछि त्यो मण्डलीले त्यो समाजलाई कुनै सकारात्मक प्रभाव पार्न सक्दैन। र जब मण्डली कमजोर हुन्छ त्यसपछि त्यहाँ दुष्ट आत्माले त्यहाँको शासन प्रणालीदेखि लिएर त्यहाँको सामाजिक अवस्था, हत्या, हिंसादेखि लिएर सबै कुराहरू मौलाउँदै जान्छन्, फस्टाउँदै फुल्दै जान्छन्। पहिलो राजा 16 अध्यायको 29 पदबाट हामी हेरौँ। राजा आहाबको परिचय त्यहाँ यसरी छ। यहुदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। ओम्रीका छोरा आहाबले आफ्नो अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे। यसको टाइटल नै इजरायलमा सबै राजाहरूमध्येको दुष्ट राजा भने यहुदामा सबैभन्दा दुष्ट राजा मनस्से आउनेछ भने यो चाहिँ इजरायलको। इजरायल त्यो बेलामा दुई भागमा विभाजन थियो। दक्षिण भागलाई यहुदा भनिन्थ्यो, उत्तर भागलाई इजरायल। अनि इजरायलमा यो सबभन्दा दुष्ट राजाको रूपमा गनियो। किन त त्यस्तो हुन गयो भन्ने कुरा हामी बिस्तारै जानेछौँ। 31 पद, नबातका छोरा यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी, यो बाल देवता मान्ने एताबालकी छोरी इजिबेललाई पनि, बेल भन्ने बाल, बेल, बाल देवता तपाईँ देख्नुहुन्छ, यो सबै एक आपसमा जोडिएका कुराहरू छन्। त्यो शब्दावलीको पछि अहिले नलागौँ। एउटा आइमैको नाम हो यो, उनकी श्रीमती, यो सिदोनको राजकुमारी इजिबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले आसेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रीस उठाउने काम गरे। परमेश्वरलाई मन नपर्ने काम, परमेश्वरको रीस उठ्ने काम गर्नुको पछाडिपट्टि उनले गलत स्त्रीलाई आफ्नो जीवनमा ल्याए। पहिला आफै दुष्ट थियो, त्यो दुष्टतामाथि दोब्बरपन थप्नको लागि उनले अन्य जाति स्त्री बिहा गरे, बाल देवतालाई पूजा गर्न थाले र परमेश्वरको दृष्टिमा जे रिस उठ्ने कुरा थियो त्यही तिनले गरे। त्यो उनको परिचय भयो। उनकी श्रीमतीले अब बाल देवताको त्यो दुष्ट आत्मालाई पूर्ण रूपले इजरायल देशमाथि कब्जा गर्नको लागि, यो म तपाईँ प्रकाशको किताबमा यो एजिबेलले मण्डलीलाई कब्जा गर्न खोजिरहेको छ, आफै अगमवादी नै बन्न खोज्छ। यहाँ चाहिँ राजा चाहिँ आहाब हो, तर वास्तवमा आहाब नामको मात्र राजा हो, सारा काम चाहिँ इजिबेलले नै गर्ने कुरो बिस्तारै हामी देख्दै देख्दै जानेछौँ। अब 18 अध्यायमा जानुहोस्। इजिबेलको दुष्टताको सुरुवात कसरी भयो? एक पदबाटै पढ्दाखेरि थाहा हुन्थ्यो, तपाईँ देख्नुहुन्छ त्यसले सारा परमप्रभुका अगमवक्ताहरूलाई खोजी खोजी मार्दै थिए। एलिया अगमवक्ताको दुश्मन यो भएको थियो र यी अगमवक्ताहरूको स्कुलहरू बन्द गरेर खोजी खोजी मार्दै थियो भन्ने कुरा यहाँ यो जब एलियाले आहाबलाई हकारेपछि अनिकालको अगमवाणी गरेपछि ओबदिया अगमवक्तालाई पनि आहाबले काम गर्न लागेको थियो र कसरी ओबदियाले चाहिँ इजिबेलको हातबाट 100 जना प्रभुका अगमवक्तालाई बचाएको कुरो त्यहाँ उल्लेख गर्दाखेरि 4 पदमा यसरी भन्छ, 18 को 4 पदमा यसरी भन्छ, जब इजिबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिरहेकी थिइन् तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी दुई ओडारमा लुकाइराखेका थिए। अहिलेसम्म आहाबले ओबदियालाई विश्वास गरिरहेछ। कसरी कसरी हो, ओबदियालाई चाहिँ अझै मारेको थिएन। तर यो कुरो थाहा पाएपछि पक्कै पनि अब इजबेलले त मार्ने नै थिए। त भन्न खोजेको कुरो, आहाब एउटा कमजोर पुरुष बन्न गयो, किनभने उसले आफ्नो श्रीमतीलाई अगुवाई गर्नुको सट्टामा आफ्नो श्रीमतीको अगुवाईमा चल्न थाल्यो। तब परमेश्वरको नजरमा दुष्ट कुराहरू गर्न पनि ऊ पछि परेन। र यो आइमाईले चाहिँ यस किसिमले सारा प्रभुका अगमवक्तालाई मार्दैछ भने प्रकाशको किताबमा थियाटिराको मण्डलीलाई पनि आफ्नो कब्जामा प्रभुले भन्छ, तिमीहरू यति मेहनत गर्छौ, यति परिश्रम गर्छौ, तर त्यो ईजेबेल भन्ने आइमाईलाई तिमीले सहिरहेका छौ, टलरेटिङ। यो दुष्ट आत्मालाई तिमीले चाहिँ काम गर्ने मौका दिएका छौ। अनि यो दुष्ट आत्मा काम गर्ने, दुष्ट आत्माले काम गर्ने माध्यम भनेको नै विभाजन, व्यभिचार, भ्रष्टाचार। जहाँ आर्थिक हिनामिना हुन्छ, जहाँ लोभ लालचका कुराहरू हुन्छन्, जहाँ स्वार्थको कुरो आउँछ, त्यहाँ दुष्ट आत्मा यो ईजेबेलको आत्माभित्र पस्छ। अनि जहाँ व्यभिचारका अपवित्रताका कुराहरू आउँछन्, यो दुष्ट आत्मा त्यहाँ आउँछ। जहाँ विभाजन, मनमुटाव, गुटबन्दीका कुरा आउँछन्, यो ईजेबेलको आत्मा आउँछ। यसले जब मण्डलीमा हात हाल्छ अथवा कुनै परिवारमा हात हाल्छ, भोलि गएर अहिले म तपाईँसँग कुरा गर्दै गर्दाखेरि हुनसक्छ तपाईँको परिवारमा पनि यो आत्मा पसेको हुनसक्छ। यदि तपाईँले यो ईजेबेलको आत्मा स्त्रीमा मात्र होइन, पुरुषमा पनि आउँछ। यो त दुष्ट आत्मा हो, यसले स्त्री पुरुष भन्दैन। यसको मुख्य उद्देश्य नै परमेश्वरको राज्यमा दखल पुर्याउनु, परमेश्वरका अगमवक्तालाई मार्नु, मण्डलीलाई निष्क्रिय बनाउनु, मण्डलीलाई चाहिँ अनफ्रुटफुल के भन्छ, फलिफाफ हुनबाट रोक्नु, तपाईँको क्रिस्चियन जीवनलाई निष्क्रिय बनाइदिनु, निष्फल बनाइदिनु, पवित्र आत्माको फल फल्नबाट रोक्नु यो आत्माको काम हो। त्यसकारण यो स्त्रीको हातबाट पनि यो आत्मा आउन सक्छ, पुरुषको हातबाट पनि यो आत्मा आउन सक्छ। जहाँ जहाँ यी अपवित्र, अशुद्ध र अन्यल बेमेलका कुराहरू आउने बित्तिकै यो आत्माले चाहिँ मण्डलीमा प्रवेश गर्दछ। त्यसै कारण आज दिनभरि म उपवासमा थिएँ अनि मैले दिउँसो करिब उपवासकै बेलामा एउटा फेसबुक स्ट्याटस पनि राखेको थिएँ एफिसी 4 अध्यायमा, एफिसी 4:27 26 रीसको कुरो गरेको छ। रीसको आत्माबाट पनि यो दुष्ट आत्मा आउँछ। अनि रीस, आफ्नो रीसमा पाप नगर र शैतानलाई मौका नदेऊ, दियाबलसलाई मौका नदेऊ भनेको छ। र त्यसै अध्यायको 30 पदमा पवित्र आत्मालाई सन्ताप नदेऊ, दुःख नदेऊ, पवित्र आत्माको चित्त नदुखाऊ भनेको छ। अनि त्यसपछि तल रीस, राग, व्यभिचार, अशुद्धता, त्यहाँ थुप्रै कुराहरू छन्। रीस, क्रोध, बेमेल, कलह, झगडा जब हुन्छ अनि यो दुष्ट आत्माले प्रवेश गर्दछ। यो तपाईँको परिवारभित्र पनि यसले प्रवेश पाउन सक्छ। जब ईजेबेलको आत्मा तपाईँको जीवनमा आउँछ भने यसले तपाईँको शान्ति हरण गरेर लान्छ, तपाईँको आनन्द हरण गरेर लान्छ, तपाईँको फलिफाप हरण जसरी हुन्छ तपाईँको खति नै यसले गर्ने हो। किनभने तपाईँ प्रभुको राज्यमा अगाडि बढ्न चाहनुहुन्थ्यो, प्रभुको सेवा गर्न चाहनुहुन्थ्यो, परमेश्वरका आशिष पाउन चाहनुहुन्छ, आफ्ना छोराछोरीको भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तर ईजेबेलको आत्मालाई त्यो मन पर्दैन। मण्डली बढ्दै गएको, विकसित हुँदै गएको यो दुष्ट आत्मालाई मन पर्दैन। थियाटिराको मण्डलीमा हेर्नुहोस् त, प्रभुले भनेको फेरि हेर्नुहोस्, नभए विश्वास लाग्दैन। प्रभुले कसरी त्यसलाई 19 पदमा प्रकाश 2 तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा अझ बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी ईजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। अर्थात् यो दुष्ट आत्माले ल्याएको कामलाई सामना गर्नुको सट्टामा होस् होस् ठिकै छ, अब केही छैन, अब के गर्ने, सबैले गल्ती गर्छन्, अब सबैले पाप गर्छन् भन्ने आत्माले यो दुष्ट आत्माको काम थाहा पाउँदा पाउँदा पनि हामीले त्यसलाई ठिकै छ भनेर छोडिदिएको खण्डमा यसले हाम्रो जीवनमा बडो ठुलो घाटा ल्याउँछ। तरै पनि तल कोही कोही ती व्यक्तिहरू छन्, ती प्रभुले तिनीहरूलाई भन्छ, तर कोही कोही चाहिँ तिमीहरू यो ईजेबेलको आत्माको पछि लागेका छैनौँ। त्यसकारण तिमीहरूलाई चाहिँ मेरो भन्नु केही पनि छैन, यति मात्रै कि जुन विश्वास, जुन असल कुराहरू तिमीले अहिलेसम्म समातिरहेछौ त्यसलाई अन्तसम्म समातिराख, नछोड। नेपालको चर्चको ठुलो समस्या भनेको यो ईजेबेलको आत्मा पसेको छ। हेर्नुहोस्, एकजना पास्टर भाइले मेरो फेसबुकमै कमेन्ट गर्नुभएको छ, तपाईँहरूले पनि कतिजनाले हेर्नु भएको थियो, दाई हाम्रोतिर त मण्डली त चिया पसल खोले जस्तै फुटेर बर्बाद टुक्रा टुक्रा भइसके भनेर लेख्नु भएको थियो। भाइ के गर्ने अब, नयाँ मण्डली खोल्नु र चिया पसल खोल्नुको उद्देश्य एउटै भएको कारण त्यस्तो हुन गएको होला भनेर मैले जवाब दिएको थिएँ। यो एउटा बडो दुःखलाग्दो कुरो छ। नयाँ चर्च खोल्दा पनि त्यो तरिका छ। जसै हाम्रो आशा मण्डलीबाट अहिले 6-7वटा छोरी चर्चहरू छन्। हामीले राम्रोसँग ती छोरी चर्चहरू सुरु गर्दैछौँ। प्रभुले ती छोरी चर्चहरू अझै छोरी चर्चहरूले अरू आफ्ना छोरी चर्चहरू स्थापना गर्दैछन्। त्यो उत्तम तरिका हो। तर विभाजनका कुराहरूद्वारा अथवा स्वार्थपूर्ति नभएको कारण अथवा आफूले खोजेको पद नपाएको कारण अथवा आफूले चाहेको जस्तो नभएको कारण रिस उठेर मण्डलीमा हुने नहुने कुरा गरेर मण्डली फुटाएर सुरु गर्नु भनेको चाहिँ यसले न त जानेलाई फाइदा न बस्नेलाई फाइदा। यो पछिसम्म यो तितोपना, रिस, क्रोध हुन्छ। त्यसले गर्दाखेरि मण्डलीलाई कब्जा गरेर राखेको छ यो ईजेबेलको आत्माले। जब हामी हाम्रो पाप, हाम्रो भुल, हाम्रो गल्तीलाई स्वीकार गरेर पश्चाताप गर्न चाहँदैनौँ, त्यति बेलामा ए हजुर, तपाईँ यहाँ सामेलजीले पनि लेख्नु भएको रहेछ। अर्को भाइले पनि एउटा कुरा राख्नु भएको थियो, पास्टर भाइ, ती भाइ अहिले अमेरिकामा बस्छन्, हेटौँडाका हुन्। मैले उहाँलाई सोधेँ, यो भाइ तपाईँले हाम्रोतिर भन्नुभयो, यो हेटौँडाको कुरो हो कि क्यालिफोर्नियाको भनेर मैले सोधेको थिएँ। त्यसमा मैले भन्न खोजेको थिएँ, चाहिँ तपाईँले पनि त्यसमा थप्नु भएको छ हो। यो हुनुको पछाडिपट्टि हामीले दुष्ट आत्मालाई काम गर्न दिइसक्यौँ। हेर्नुहोस्, अनि पास्टरहरू यसलाई गम्भीरतापूर्वक लिँदै लिँदैनन्, सजिलै छुट्टिएर गयो, नो प्रब्लम, ठिकै छ, जाओस्, उनीहरू गरेर खाउन्, हामी पनि गरेर खानुपर्छ, विरोध नगर, न्याय नगर, अर्काको न्याय नगर। अब हाक्काहाक्की त्यहाँ मान्छेले झुट बोलेको कानले सुन्दैछ, होइन त यो भाइलाई त सम्झाउनु पर्ने भनेर एकपटक होइन, मैले धेरै पटक, हिजो आज त मैले पनि छोडिदिएको छु। एउटा पास्टर भाइले बडो दुःख लाग्दो कुरो गरेको समाचार चारैतिर फैलियो, विदेशी पत्रिकाले फैलाएको थियो अङ्ग्रेजीमा। अनि उनको नजिक मसँग पनि ती भाइ एकपटक त फ्रेन्ड लिस्टमा थिए, पछि म मेरो त्यो सुझाव मैले पठाएको थिएँ, भाइ यस्तो चाहिँ गर्नु भएन, यदि यो साँचो समाचार हो भने यो चाहिँ एकदमै नराम्रो भयो भाइ, यो त तपाईँले सुधार्नुपर्छ, तर यदि तपाईँलाई साँच्चै यो आरोप मात्र लागेको हो भने त्यो पनि भन्नुहोस्, त्यसपछि हामी तपाईँको बचाउको लागि हामी पनि कुरा गरौँला भन्दाखेरि मलाई नै अनफ्रेन्ड गरेर जानुभयो। त्यसपछि उहाँको नजिकका मित्रहरूलाई पनि मैले मेसेज पठाएँ, भाइहरू हेर्नुहोस् फलानु भाइको जीवनमा यस्तो भएको रहेछ, यो मण्डलीको लागि घातक हुन्छ, पछि गएर हाम्रो सबै मण्डलीको बदनाम हुन्छ, तपाईँले गएर त्यो भाइलाई सम्झाउनुहोस् भन्दाखेरि ती भाइहरूले उल्टै मलाई पो तपाईँ न्याय गर्ने को भनेर जवाब दिए। यो दुष्ट आत्मालाई स्वागत गर्नको लागि पास्टरलाई केही आइतबार नलाग्यो जस्तो सजिलै स्वीकार गरिदिएको छ। हाम्रो जीवनमा पनि कहिलेकाहीँ त्यो हुन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा पनि यदि होसियारी हुनु भएन भने, रिस तपाईँको जीवनमा छ, लोग्ने स्वास्नीमा जहिले पनि झगडा बढी हुन्छ भने तपाईँले यो दुष्ट आत्मालाई काम गर्ने मौका दिँदै हुनुहुन्छ। रिस चाहिँ सबभन्दा छिटो ढोका खोल्ने एउटा माध्यम हो। र त्यसपछि व्यभिचारका कुराहरू पनि त्यहाँ कहीँ अशुद्धता छ, तपाईँको हेराइमा, तपाईँको कुनै कुनै ठाउँमा त्यस्तो प्रकारको अनैतिक कार्य तपाईँ मेरो हातबाट भएको छ भने यसले पनि दुष्ट आत्माको लागि ढोका खोल्छ। ईजेबेलको आत्मा आउँछ यहाँ, तपाईँलाई थाहै हुँदैन त्यो व्यक्ति, त्यो आत्माले तपाईँको जीवन नियन्त्रण जति प्रयास गर्नुहुन्छ तपाईँ अगाडि जान सक्नुहुन्न, जति मेहनत गर्नुहुन्छ, यहाँ थियाटिराको मण्डलीले जति काम गरे पनि ऊ अगाडि जान सकिरहेको छैन, किनभने ईजेबेलको आत्माले त्यहाँ जरा गाडिसकेको हुन्छ। आर्थिक कुरामा कहिलेकाहीँ अलिकति मात्रै तपाईँले हिनमेन गर्नुभएको छ, कसैलाई थाहा छैन। म यो यति बेला एउटा कुरा भन्छु, 1906, 1905 को कुरो हो, तर 1906 मा यो विस्फोट भयो उत्तर कोरियामा। 1905मा एउटा मण्डलीमा एउटा एल्डरको ठुलो कम्पनी थियो अनि धेरै फाइदा हुने कम्पनी थियो त्यो। तर एक दिन अचानक त्यो एल्डर बिरामी भए, मर्ने निश्चित भयो। अब निको हुने सम्भावना नभएपछि मर्नुभन्दा अगाडि उनले आफ्नै पास्टरलाई बोलाएर, पास्टरज्यू अब त म मर्ने नै भएँ, त्यसकारण मेरो श्रीमतीलाई यो व्यवसायको सम्बन्धी केही ज्ञान छैन, छोराछोरी सानै छन्, म मेरो पूर्ण त्यो अटर्निज राइट के भन्छ त्यो वारिसनामा मेरो कम्पनीको सम्पूर्ण कारोबार सम्हालेर तपाईँले हेरिदिनुहोला र त्यसपछि मेरो श्रीमतीले चलाउन सक्दैन, यो कम्पनी बेचेर आएको पैसा चाहिँ मेरा छोराछोरी र श्रीमतीको भविष्यको लागि तपाईँले ब्याङ्कमा सुरक्षित राखिदिनु होला, यसरी भनेर नभन्दै ती एल्डर बितेर गए। ती पास्टरले पनि जिम्मा लिए र त्यो कम्पनी पनि बेचेर पठाइदिए अनि श्रीमतीलाई पनि त्यो सबै पैसा हातमा लाएर मण्डलीमा सेवा गरि नै रहेका थिए। 1906 को जनवरी महिना सुरु हुने बेलामा न्यू इयर प्रेयर, कोरियामा नयाँ वर्षको लागि प्रार्थना गर्ने चलन छ। एउटा बाहिरबाट आएको वक्ता लगायत त्यहाँ करिब करिब 1500 जना पास्टर अगुवाहरू जम्मा भएर प्रार्थना गर्दै थिए। एक हप्ताभरिको लागि त्यो कार्यक्रम थियो। अनि प्रभुको आत्माले यो पास्टरको हृदयमा बडो नराम्रोसँग बोल्नु भएछ, ए दुष्ट, त ढोङ्गी, त्यसै चर्चमा फेरि कार्यक्रम भइरहेछ, तेरो एल्डरले तमाथि त्यत्रो विश्वास गरेको थियो, तैँले चाहिँ त्यति बेलामा सिम्मानन गुरुङ भाइ, सिम्मानन कति हो? म त बिर्सी पो हालेँ कोरियन त। ए तपाईँ म्युट गर्नु, ठिकै छ। 1 लाख कोरियन वन, 1 लाख कोरियन वन भनेको, सरी ए हो, 1 लाख कोरियन वन, यो 1906 को कुरो हो। 1 लाख कोरियन वन त्यो बेलामा त धेरै ठुलो पैसा हो। उनले त्यो सब गरिसकेपछि अब मैले यति सहायता गरेको छु, यो हिसाबमा नदेखाए पनि केही फरक पर्दैन भनेर उनले चाहिँ त्यो चाहिँ आफैले राखेको थियो। तर प्रभुको आत्माले त्यो रात गरेपछि एकदमै उनी पश्चाताप गरेर त्यो पास्टरको विधवा श्रीमतीको खुट्टा समातेर, बहिनी मलाई माफ गर, मैले ठुलो पाप गरेको छु, म यो पास्टर हुन लायकको व्यक्ति होइन, तिम्रो श्रीमानले ममाथि यत्रो विश्वास गरेको थियो, तर मैले तिम्रो श्रीमानको विश्वासघात गरेँ, प्रभुको दृष्टिमा पनि पाप गरेँ, म चोर हुँ, मैले सिमानोन लिएको छु र म मेरो जाया जता बेचेर भए पनि म फेरि त्यो लिएदेखि त्यो मण्डलीमा कहिल्यै त्यो सेवाकाईमा पनि उँभो लागेन, झन्झन त्यो सेवाकाईमा एक किसिमको वितृष्णा मात्रै हुन थाल्यो भनेर उनले पश्चाताप गरेको देखेपछि त्यसपछि त अर्को व्यक्तिले पनि मैले पनि यस्तो गरेको छु भन्छ, अर्को व्यक्तिले नै म पनि पापी हुँ, मैले पनि यस्तो ठगेको छु, मैले पनि। त्यसपछि त्यसलाई आज हामी कोरियाको रिभाइभल भन्छौँ। 1906 र 7 2 वर्षसम्म यो बडो गजबले रिभाइभल आयो। हरेक विश्वासीहरूले त्यसपछि आफ्ना पाप पश्चाताप गर्दै यो ईजेबेलको आत्मालाई तोड्यो त्यो दिन त्यहाँ। यो भ्रष्टाचारको आत्मा, व्यभिचारको आत्मा थुप्रै। त्यसपछि त हेर्नुहोस् कहिले अब त्यो कहिले नसुनेको पाप पनि त्यहाँ स्वीकार गरेर कोरियामा बडो गजबको, उत्तर कोरियाको राजधानी, त्यति बेला उत्तर दक्षिण थिएन, एउटै कोरिया थियो, राजधानी प्योङयाङ, आज त्यो उत्तर कोरियामा पर्छ। त्यसलाई प्योङयाङ रिभाइभल पनि भनिन्छ, कोरियाको रिभाइभल पनि भनिन्छ। 6 र 7मा त्यसपछि त्यति बेलामा लगभग करिब करिब 15-20वटा चर्चहरू मात्रै थिए भने त्यसको 1910मा जापानले कोरियामाथि आक्रमण गर्दाखेरि त्यति बेलामा लाखौँ विश्वासी भइसकेका थिए। त्यहाँ 10,000 15,000 सम्मका विश्वासीहरूको एउटा चर्च समेत पनि आइसकेको थियो। बडो गजबको विस्फोट भयो कोरियामा। तर ठ्याक्कै जापानले त्यसपछि कोरियामाथि 40 वर्षसम्म हो मेरो विचारमा निरङ्कुश शासक र धेरै क्रिस्चियनलाई मार्यो र पनि त्यो रिभाइभल चाहिँ गोप्य रूपमा भित्रभित्र हजारौँ क्रिस्चियन मारिए। त्यो रिभाइभलको आत्मा, ईजेबेलको आत्माले त्यहाँ काम गर्ने ठाउँ पाएन। र जब 1940, 45, 43, 42तिर कतितिर कोरियाले जापानमाथि आक्रमण गरेर दोस्रो विश्वयुद्ध सकेपछि कोरिया स्वतन्त्र भयो र केही वर्ष कम्युनिस्ट र अब पश्चिमा देशको द्वन्द्वात्मकमा कोरियन युद्धमा 3 वर्ष बित्यो, 53सम्म। 53बाट पूर्ण रूपले उत्तर कोरिया कम्युनिस्टको बसमा गयो, दक्षिण कोरिया स्वतन्त्र भयो र उत्तर कोरियामा क्रिस्चियनलाई खोजी खोजी मारिन थाल्यो र त्यही सबै भागेर दक्षिण कोरियामा आज झन्डै 40% रोमन क्याथोलिक र प्रोटेस्टेन्ट लगाएर क्रिस्चियनहरू छन्। र अझै पनि कोरिया जानुभयो भनेदेखि त्यहाँ चर्चै चर्चहरू जुनसुकै गाउँ गल्लीमा जानु चर्च देखिन्छ, त्यहाँ छुट्टै खालको आत्मा छ। अहिले आएर कोरियामा पनि अब ईजेबेलको आत्मा आइसकेको छ। अब कोरियन चर्चहरू बढ्न छोडिसक्यो। कोरियनमा चर्चमा पनि विभाजनको आत्मा त्यस्तै छ, व्यभिचारको आत्मा त्यस्तै छ, भ्रष्टाचारको आत्मा त्यस्तै छ। हजारौँ चर्चहरू बन्द हुँदैछन्। साना साना चर्चमा त पास्टर बाँच्नै नसक्ने भइसक्यो, विश्वासीले भेटी दशांशै दिन छोडिसके। यो ईजेबेलको आत्माले पुरुषलाई पहिला आक्रमण गर्छ, तर त्यसलाई हामीले चिन्यौँ भनेदेखि त्यसबाट छुटकारा पनि हामी पाउन सक्छौँ। अब यो ईजेबेलकै कुरो गर्दाखेरि आफ्नो श्रीमानलाई उसले कस्तो कमजोर बनाएको छ, यहाँसम्म कि एलिया जस्तो अगमवक्ता पनि यो आइमाईसँग डराएको थियो। यो दुष्ट आत्मा यस्तो गजबको आत्मा छ, यसले महान प्रभुका दासलाई पनि निराश बनाउन सक्छ। 19 अध्यायको 1-5 हेर्नुहोस् त, पहिलो राजा 19 को 1-5। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यो चाहिँ माउन्ट कार्मेलमा जब एलिया र आहाबले त्यो बाल देवताका त्यो आगोले जवाब दिने परमेश्वर जुन एउटा वाक्यांश छ, त्यसपछि परमेश्वरले स्वर्गबाट आगो खसालेर एलियालाई एलियाका प्रार्थना सुनेर बाल देवताहरूका करिब 800 जनाहरू नष्ट भइसकेको कुरा सुनेपछि 2 पद, यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। 3 पद, एलिया डराए। यो दुष्ट आत्माले परमप्रभुको दास एलिया जस्तो व्यक्तिलाई पनि इन्टिमिडेट के भन्छ, त्रासपूर्ण बनाइदिन्छ। त्यसै कारण पावलले तिमीहरूलाई धेरैपल्ट भन्छ, do not be timid. Timid भन्नुको मतलब डरपोक नहुनु, साहस हुनु, बहादुर बन्नु, नडराउनु। सत्य बोल्नुको लागि तिमी कहिल्यै नडराउनु। यद्यपि सत्य बोल्दाखेरि तिम्रो घाँटी नै काटिएला, तर सत्य बोल्न नडराउनु। एलिया जस्तो महान प्रभुको दास पनि यो दुष्ट आत्मासँग डरायो। सायद त्यही डरको आत्माले होला थियाटिराको मण्डलीमा पनि त्यस्तो प्रकारको आत्मा प्रदर्शन गर्ने व्यक्तिलाई सहिरहेका थिए। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्ना चाकरहरूलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति हेर्नुहोस्, यहाँसम्म डिप्रेसन आयो त्यो व्यक्तिमा। डिप्रेसनको आत्माद्वारा हुन्छ कि मानसिक रोग ल्याइदिएर हुन्छ कि तनावपूर्ण अवस्था ल्याइदिएर हुन्छ कि यो हेजिबेलको आत्माले प्रवेश गरेपछि तपाईँ मेरो जीवन तहस नहस, तपाईँ र मेरो मण्डली तहस नहस, तपाईँ र मेरो देशै तहस नहस हुन्छ। यहाँ ऊ अब आत्महत्याको लागि प्रार्थना गर्ने, तिनले भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तर प्रभुको अनुग्रह हेर्नुहोस् त, तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। प्रभु कति अनुग्रही हुनुहुन्थ्यो। थियाटिराको मण्डलीलाई पनि प्रभुले त्यस्तै अनुग्रह देखाउँदै हुनुहुन्छ। एलियालाई त्यो डिप्रेसनको आत्माले, यो एलियाको एउटा आत्मिक यो रणभूमि हो। यो एलिया कुनै मानसिक के रे भन्छ शारीरिक व्यक्तिसँग मात्र डराएको होइन, यो दुष्ट आत्मा हो, इजबेलको आत्मा, जुन आत्मा इतिहासमा आजसम्म काम गर्दैछ। मण्डलीमा पास्टरहरूलाई निराश बनाउने, प्रभुका सेवकहरूलाई निराश बनाउने, असल गर्न। तपाईँ यहाँ भाइहरू बहिनी त हुनुहुन्न, यहाँ भाइहरू जो कोही एउटा कुरो लेखेर राख्नुहोस्। यदि तपाईँले निर्णय गर्नुहुन्छ अबदेखि चाहिँ म प्रभुको लागि अब जिउँछु, मेरो जीवनमा सच्चा क्रिस्चियन भएर जिउँछु, मैले सकेको सेवा म गर्छु भन्नुहोस् न, त्यसपछि तपाईँको विरुद्धमा दुष्ट आत्माले के के कस्तो गर्नुहुन्छ।
केही न केही कुनै न कुनै ठाउँबाट तपाईँलाई चाहिँ खसाल्नको लागि ईजेबेलको आत्मा एकदमै कार्यरत हुनेछ। तर तपाईँ पापमै घुसिरहनु भएको छ, व्यभिचारका कुरामा मन लाउनु भएको छ, अलिकति झुट पनि बोल्नु भएको छ, मण्डलीमा पनि हालेलुया भन्दै हुनुहुन्छ भनेदेखि ईजेबेलको आत्मालाई म त्यही चिन्ता छैन, उसले छोडिदिन्छ ढुक्कै, को नो प्रब्लम, सबैले तपाईँलाई आहा भाइ राम्रो, बहिनी राम्रो भन्छ, सब ठिक छ। तर जब त्यो तपाईँ चाहिँ हो म एउटा प्रभुको सच्चा दास भएर जिउँछु भन्नुहुन्छ भनेदेखि तपाईँलाई निराश बनाउनुको लागि तपाईँको घरभित्रैबाट पनि समस्या आउन सक्छ, तपाईँको साथीभाइबाट पनि आउन, तपाईँको मण्डलीभित्रबाट आउँछ। समस्याको कुनै त्यहाँ अभाव हुँदैन तपाईँलाई निराश बनाउनुको लागि। समय मैले धेरै लिइसकेको छु। यो ईजेबेलको आत्माले आहाबलाई नपुंसक बनाइदिएको कुरो हेर्नुहोस् त, यो 21 अध्यायमा जानुहोस्। अब यस्तो कमजोर व्यक्ति राजा हो, तर नबोत भन्ने व्यक्तिको दाखबारीको घटना तपाईँले त्यहाँ पढ्नुभयो भने एउटा निर्दोष व्यक्तिको दाखबारी राजाको दरबारकै छेउमा रहेछ। अनि आहाबले गएर नबोतलाई भनेछ, यो मलाई देऊ न, मेरो घरको नजिकै छ, यो एकदमै महत्त्वपूर्ण ठाउँमा छ। अब जस्तै दरबार मार्गमा तपाईँको सानो 2 आना मात्रै जग्गा छ भने पनि कति मूल्यको छ होला। अनि नबोतलाई भनेर, भाइ यो म तिमी जति मूल्य भन्छौ म दिन तयार छु, अथवा अरू कुनै ठाउँमा जग्गा चाहन्छौ भने म दिन्छु, तर यो चाहिँ मलाई देऊ भन्दाखेरि नबोतले भन्छ होइन, अब इजरायलमा आफ्नो पिता पुर्खाको सम्पत्ति कति प्यारो हुन्थ्यो र त्यो पनि महत्त्वपूर्ण ठाउँमा। नबोतले भन्छ, राजालाई भन्छ, हजुर म यो मेरो यो काम मबाट हुन सक्दैन, म मेरो पैतृक सम्पत्तिलाई यसरी अवहेलना गर्दिनँ भनेपछि यो नपुंसक गएर के गर्यो हेर्नुहोस्, 21को 3 र 4 पद हेर्नुहोस् त। तर नबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परे। हेर्नु, ठुस्केर। एउटा बहादुर पुरुष चाहिँ मन नपरेको कुरो सिधै भन्छ, तर कमजोर मन भएको व्यक्ति चाहिँ चित्त दुखाएर भित्र लुकाएर राख्छ। ठुस्कियो आहाब, कारण उसमा त्यो साहस नै छैन, आफ्नो नागरिकसँग पनि ऊ बातचित गर्न नसक्ने व्यक्ति भएर ठुस्स परेर रिसाएर घर गए। किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहेर खाना इन्कार गरे। हेर्नुहोस् त, यसको एउटा साधारण नागरिकले म दिन सक्दिनँ भन्दा राजा जस्तो व्यक्ति यस्तो नामर्द घरमा गएर बिस्तरामा पनि ठुस्केर खाना पनि नखाएर बसेको छ। 5 पद हेर्नुहोस् त। तर तिनकी पत्नी ईजेबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको छ, तपाईँ किन केही खानुहुन्न? तिनले त्यसपछि भन्छन्, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्दाखेरि उसकी श्रीमतीले त्यसपछि राजाको त्यो लाछा, राजाको छाप, राजाको राजपत्र सबै कुरा लिएर सबै कुरा आफ्नो बसमा, यो त राजा त नामधारी मात्रै, श्रीमतीले उसलाई पूर्ण रूपले आफ्नो दास बनाइसकेको थियो, यो नपुंसक भइसकेको थियो। अनि झुटा आरोप लगाएर नाबोतले परमेश्वरलाई र राजालाई सरापेको छ भनेर दुईजना दुष्ट मानिसहरूलाई घुस दिएर, त्यहाँका धर्मगुरुहरूलाई समेत पनि घुस दिएर नाबोतको हत्या गर्छे। नाबोतको हत्या गरिसकेपछि आएर आफ्नो शिरमा, ल तपाईँले चाहेको सम्पत्ति अहिले गएर लिनुहोस्, किनभने नाबोत अब जिन्दो छैन। त्यसपछि अब यो राजाको पुस्तक लेख्ने व्यक्तिको निष्कर्ष तपाईँ 25 पदमा हेर्नुहोस् त, 21कै 25 पदमा हेर्नुहोस्। आफ्नी पत्नी ईजेबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिल्यै भएन। यो वाक्यांश, श्रीमतीले जे गर भन्यो त्यो गर्ने, यस्तो मान्छे कहिल्यै भएन रे। यो माथि हामीले पढ्यौँ, इजरायलमा सबैभन्दा दुष्ट राजा, त्यो दुष्ट त राजा बन्नुको पछाडिपट्टि यो राजाले आफ्नो राजकाज सही प्रकारले गरेन, आफ्नो श्रीमतीलाई अगुवाई गर्नुपर्ने ठाउँमा ऊ आफ्नो श्रीमतीलाई राज्य गर्न दियो। अनि त्यसै घटनाबाट बाइबलमा यो आत्माको नामाकरण गरियो, जो चाहिँ हो ईजेबेलको आत्मा, जसले पुरुषमाथि कब्जा जमाएर त्यसपछि समाजमा, देशमा, राज्यमा, मण्डलीमा, परिवारमा कब्जा जमाएर त्यहाँ दुष्ट आत्मालाई स्थापित गरेर परमप्रभुको सेवा गर्न चाहने परमेश्वरका छोराछोरीलाई दुःख दिने आत्मा हो यो। र नेपालको मण्डलीले यो आत्माको लागि धेरै ठुला ठुला ढोकाहरू खोलेको छ। र अब मण्डलीले खोल्यो भन्दैमा हामी व्यक्तिगत रूपले पनि यसलाई हेर्न बिर्सनु हुँदैन। मैले मेरो जीवनमा, अब मण्डलीमा जेसुकै होस्, कतै मेरो जीवनमा त मैले त्यो ढोका खोलेको छैन। मैले मेरो श्रीमतीलाई अगुवाई गर्नुपर्ने हो। परमेश्वरको वचनले भन्छ, आफ्नो शरीरलाई जस्तै तैँले आफ्नो श्रीमतीलाई प्रेम गर्नु। जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै तैँले आफ्नो श्रीमतीलाई प्रेम गर्नु। मैले कतै प्रेम गर्न सकेको त छैन श्रीमतीलाई। जब तपाईँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्न नि, त्यसपछि तपाईँको श्रीमतीमा ईजेबेलको आत्मा आउँछ। किनभनेदेखि उसलाई त्यसपछि नियन्त्रण गर्नुपर्छ, उसको जीवन आफ्नो बसमा राख्नुपर्ने हुन्छ। अनि किचकिच र गनगन गरेर तपाईँलाई नियन्त्रण गर्ने हो कि अथवा अत्यन्तै मिठो बोलेर तपाईँलाई चाहिँ थाङ्नामा सुताउने हो कि? कतिपय स्त्रीहरूले हेर्नुहोस्, आफ्नो श्रीमान एकातिर, यो हिजो आजका घटना तपाईँ धेरै देख्नुहुन्छ, श्रीमान एकातिर सुतिरहेछ, श्रीमती अर्कोतिर फर्केर आफ्नो नाटोसँग च्याट गरिरह पनि हुन्छ। यो ईजेबेलको आत्मा पस्यो भने त्यो परिवार नाश हुन्छ। अनि श्रीमानमा पनि त्यो कुरा आउँछ। यदि तपाईँ एकदमै आफ्ना श्रीमतीलाई चाहिँ जहिले पनि बन्धनमा राख्ने, कहिल्यै तपाईँको श्रीमतीलाई चाहिँ मुखै बोल्न दिनुहुन्छ, उसले के भन्ने बित्तिकै गाली मात्रै गर्नुहुन्छ, दोष मात्रै लाउनुहुन्छ र पिटपाट पनि गर्नुभएको छ भनेदेखि तपाईँ पनि ईजेबेलको आत्माले भरिएको व्यक्ति हो। श्रीमतीको पनि त्यहाँ कोही ठाउँ छैन, उसको आवाज छैन। छोराछोरीको सामनेमा पनि तपाईँले आफ्नो श्रीमतीको इज्जत गर्नुहुन्न। परिवारमा आफ्नो घर घरानाको कसैको सामनेमा पनि आफ्नो इज्जत के अरे श्रीमतीको इज्जत गर्नु भएको छैन भने तपाईँमा पनि त्यो आत्मा आएको हुनसक्छ। नियन्त्रण गर्ने आत्मा चाहिँ यो ईजेबेलको आत्मा। यसै कारण म यो दाजुभाइलाई यही भन्छु कि हामी बहादुर पुरुष बन्यौँ भने हामी आफ्ना श्रीमतीलाई अगुवाई गर्न सक्छौँ। अगुवाई गर्नु भन्नुको मतलब तपाईँको श्रीमतीले तपाईँलाई विश्वास गर्छ, तपाईँमाथि भर पर्छ। स्त्रीहरूलाई चाहिने दुईटा कुरा हो, एउटा माया, अर्को सुरक्षा। तपाईँले आफ्नो अँगालोमा हालेर राख्नुभयो आफ्नो श्रीमतीलाई र माया प्रशस्तै दिनुभयो भने त्यसपछि सायद गरिबीले तपाईँलाई दुःख दिएको होला, सायद तपाईँ श्रीमतीलाई नयाँ लुगा किन्न नसकेको वर्षौँ भइसक्दा पनि केही फरक पर्दैन, खानको लागि धौधौ छ होला भने पनि फरक पर्दैन। तर माया र सुरक्षा, अनि त्यो गर्नुभयो भने त्यसपछि तपाईँ सजिलै श्रीमतीलाई अगुवाई गर्न सक्छ। तपाईँको भनेको पनि मान्छ श्रीमतीले, बुढी यस्तो नगरौँ, यो गर्दाखेरि हाम्रो जीवनमा यहाँनिर घाटा लाग्छ भनेर सम्झाउन सक्नुहुन्छ र परमेश्वरको आशिष त्यसपछि तपाईँ। अब यति मात्रै नभएर एउटा पद पढेर म बन्द गर्छु। यो दुष्ट, यो नपुंसक, यसले गरेको दुष्टताको कारण एलियालाई परमप्रभुको वचन आउँछ कि अब गएर आहाबलाई भन्, जसरी तैँले नाबोतको रगत बगाएको थिइस् त्यस्तै गरी त्यसै ठाउँमा तेरो रगत पनि कुकुरले चाट्नेछन्, तेरो वंशमा यस्तो विनाश आउनेछ भनेर एलिया अगमवक्ताले अगमवाणी राजा आहाबलाई सुनाएपछि आहाबको सातो पुत्लो उडेर गयो त्यसपछि। अनि त्यसपछि यो 21 अध्यायकै अन्तिमतिर पढ्नुहोस् त, त्यसको 25-26 न अन्तिम 28 पदमा पढौँ। अनि आहाबले खरानी टाउकोमा हालेर आफ्नो त्यो लुगा च्यातेर भाङ्रा लाएर पश्चाताप गर्छ। तब 28 पदमा, तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, आहाबलाई मेरो सामुन्ने आफूलाई दीन तुल्याएकोले, सरी, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिस्? सायद एलियालाई थाहा थिएन होला आहाबले गरेको पश्चाताप, प्रभुले मात्र देख्नु भएको थियो। त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउने छु। अर्थात् कमसेकम यो आहाबले पश्चाताप गरेको कारण परमेश्वरले आउने दण्डलाई कमसेकम एक पुस्ता पछि सारिदिनु भयो। पश्चाताप मात्रै यो एउटा यस्तो हतियार छ जसबाट हामी यो मण्डलीमा र परिवारमा प्रवेश गरेको ईजेबेलको आत्मालाई पनि हामी काट्न सक्छौँ र पवित्र आत्मालाई स्वागत गर्न सक्छौँ। प्रभुले हाम्रा पाप क्षमा गर्नुहुन्छ, यसमा कुनै ऊ छैन। मानिलिउँ तपाईँ अथवा हामी कुनै परिवारमा व्यभिचारको घटना घटेको थियो, कुनै मान्छेलाई थाहा छैन होला, कसैसँग तपाईँले त्यो कन्फेस पनि गर्नुभएको छैन, प्रभुसँग गएर तपाईँले क्षमा माग्नुभयो, अवश्य प्रभुले क्षमा दिनुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तर यो आत्माले चाहिँ बिर्सेको छैन, यो आत्माले चाहिँ बिर्सेको हुँदैन, यो आत्माले त्यहाँ अङ्कुश लगाइरहेको हुन्छ। त्यसकारण हामीले बुझ्नु जरुरी छ, पश्चाताप गर्दाखेरि पनि हे परमेश्वर, मेरा कुन पापले कहाँनिर कस्तो खालको दुष्ट आत्माको लागि ढोका खोलेको छ, प्रभु त्यो ढोका बन्द गरिदिनुहोस् भनेर तपाईँहरू मैले पश्चाताप गर्नुपर्ने हुन्छ। शैतानलाई मौका नदेऊ, शैतानको निम्ति ढोका नखोल, पवित्र आत्मालाई दुखित नतुल्याऊ। एफिसी 4 अध्याय तपाईँ पुरै पढ्नुहोस्, त्यहाँ शैतानलाई ढोका खोल्ने थुप्रै कुराहरू उल्लेख गरिएका छन्। र तपाईँहरू मेरो जीवनमा पनि सायद कुनै आत्माले यस्तो बन्धन ल्याएको छ भने हामीले जति प्रयास गर्दा पनि हामी सफल हुँदैनौँ। हेर्नुहोस्, जति मेहनत गर्दा पनि हुँदैन। तर जब तपाईँ र म यो दुष्ट आत्माबाट छुटकारा पाउनेछौँ, आहाब जस्तो व्यक्तिले पश्चाताप गर्दाखेरि प्रभुले एक पुस्तासम्म उसको न्याय टारिदिनुहुन्छ भने आज ख्रिस्टको रगतले तपाईँ र मैले पूर्ण रूपले क्षमा पाइसकेका छौँ। अनन्तसम्म हाम्रो नाम त जीवनको पुस्तकमा लेखिएको छ, तर यहाँ रहुन्जेलसम्म यो दुष्ट आत्माले जसरी थियाटिराको मण्डलीमा प्रवेश पाएको थियो, तपाईँ र मेरो जीवनमा पनि प्रवेश पाएको हुनसक्छ। र त्यसलाई काट्ने चाहिँ पश्चाताप नै हो। र पवित्र आत्मालाई स्वागत गरेर, हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा कहाँ कहाँ यो दुष्ट आत्माले ठाउँ लिएको थियो, यसबाट म पश्चाताप गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर पवित्र आत्माको भरपुरीमा हामी जिउनको लागि निर्णय गर्छौँ भनेदेखि जीवनमा शुद्धता पवित्रताका साथसाथै परमेश्वरको बडो गजबको आशिषमय अवस्था हामीमा आउनेछ। हुन्छ, मैले समय बढी लिएको